यी दर्जनौं नेपाली कलाकार जसले गरे प्रेम विवाह। राजेश हमाल र मधु भट्टराई। राजेशले मधुसँगको करिब 7 वर्ष लामो प्रेम विवाहमा परिणत गरेका हुन्। हमालले आफ्नो उमेर 50 लाग्दा करिब आधा उमेरकी प्रेमिका मधुसँग लगनगाँठो कसेका थिए। 7 वर्षसम्म लुकीछिपी दिल साटेको यो जोडीले प्रेमलाई विवाहमा परिणत गर्दा सबै आश्चर्यचकित परेका थिए। अहिले दुवैको सम्बन्ध राम्रो चलिरहेको छ। निशा अधिकारी र शरद भेस्वाकर। निशा र क्रिकेटर शरद भेस्वाकरको प्रेमको समाचारले सम्पूर्ण मिडिया रङ्गिन थियो। यी दुवैले लामो समय लुकीछिपी प्रेम गरेका थिए। कहिले चलचित्र भवन, कहिले आर्यघाट र कहिले कता डेटिङ गर्दै आएका उनीहरूले केही पहिले प्रेमलाई विवाहमा परिणत गरे। चलचित्र क्षेत्रका सीमित व्यक्तिको उपस्थितिमा दुवैले केही पहिले होटल अन्नपूर्णमा लगनगाँठो कसेका थिए। हाल उनीहरूको अहिले एक छोरा पनि छन्। सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली। हास्य श्रृङ्खला मेरी बासैले यी दुवैलाई जोडीका रूपमा प्रस्तुत गरेको थियो। अभिनयको सिलसिलामा दुवैले प्रेम महसुस गरे अनि लगनगाँठो पनि कसे। अहिले अभिनय होस् या सामाजिक काम, दुवै एकसाथ देखिँदै आएका छन्। सन्तानका रूपमा छोरी समेत जन्मिएकी छन्। निखिल उप्रेती र सञ्चिता लुइटेल। निखिल र सञ्चिताको मायाको बीजारोपण माया त माया होले गराएको थियो। त्यसपछि केही चलचित्र सँगै गरेका यी दुवैले भागेर विवाह गरे। दोस्रो बिहे गरेका कारण निखिलले केही समय तनाव पनि झेले। चलचित्र उद्योग छाडेर उनी भारत पनि रहे। अहिले निखिल र सञ्चिता साथसाथै रहँदै आएका छन्। उनीहरूले एक छोरा र एक छोरी सन्तानका रूपमा पाएका छन्। झरना थापा र सुनिल कुमार थापा। अभिनेत्रीबाट निर्देशक बन्दै ए मेरो हजुर 2 जस्तो सफल चलचित्र दिएकी झरनाले पनि निर्माता सुनिल कुमार थापासँग प्रेम विवाह गरेकी हुन्। कन्या क्याम्पसमा अध्ययन गर्दा गर्दै सुनिलले झरनालाई प्रपोज गरेका थिए। उनीहरूले केही महिनामै विवाह गरेका हुन्। अहिले यो जोडीको एक छोरी पनि छिन्। झरना र सुनिल चलचित्र निर्माणमा समेत सक्रिय छन्। यो जोडी नेपाली चलचित्रको एक सफल जोडीको रूपमा चिनिन्छ। मुकेश ढकाल र मेलिना मानन्धर। अभिनेता मुकेश ढकाल र अभिनेत्री मेलिना मानन्धरको पनि प्रेम विवाह नै हो। मेलिनाले आफूभन्दा कान्छा मुकेशसँग प्रेम विवाह गरेकी थिइन्। अहिले यो जोडीको दिनचर्या राम्रो चलिरहेको छ। आर्यन सिग्देल र सपना भण्डारी। आर्यनले पनि सपनासँगको प्रेमलाई विवाहमा परिणत गरेका हुन्। करिब 3 वर्षको प्रेम सम्बन्धलाई उनले केही वर्ष अगाडि विवाहमा परिणत गरेका थिए। आर्यनलाई नेपाली चलचित्रको प्लेबोय भन्थे धेरैले, तर उनले यो आरोपलाई गलत साबित गर्दै प्रेम विवाह गरे। रेजिना उप्रेती र सुरज पोखरेल। अभिनेत्री रेजिना उप्रेतीले पनि लन्डनका व्यवसायी सुरज पोखरेलसँग प्रेम विवाह गरेकी हुन्। सुरजसँगको प्रेमलाई उनले लुकाउन धेरै कोसिस गरेकी थिइन्, तर सफल हुन सकिनन्। अन्तत उनले प्रेमलाई विवाहमा परिणत गरिन्। रिचा घिमिरे र शङ्कर घिमिरे। अभिनेत्री रिचा घिमिरे र निर्देशक शङ्कर घिमिरेले पनि व्यावसायिक सम्बन्ध र चिन्जानलाई प्रेम सम्बन्धमा परिणत गरेका हुन्। शङ्करले निर्देशन गरेको एक चलचित्रमा रिचा अभिनेत्री थिइन्। हाल अमेरिकामा बसोबास गरिरहेको यो जोडीको अहिले 2 सन्तान समेत रहेको छ। सुमिना घिमिरे र रोशन सापकोटा। अभिनेत्री सुमिना घिमिरेले पनि आफ्नो प्रेमलाई सफल बनाउँदै विवाह गरेकी हुन्।
एक म्युजिक भिडियो अभिनयको सिलसिलामा नजिकिएका सुमिना र रोशनले 6 महिनाको प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेका थिए। निस्मा घिमिरे र गम्भीर विष्ट। अभिनेत्री निस्मा घिमिरे र नृत्य निर्देशक गम्भीर विष्टले पनि प्रेम विवाह गरेका हुन्। म्युजिक भिडियो निर्माणको सिलसिलामा नजिक भएका यी दुवैले केही वर्षको प्रेमलाई विवाहमा परिणत गरे। गम्भीर र निस्माले थुप्रै म्युजिक भिडियोमा एकसाथ काम गरेका छन्।
www.fewatimes.com.
यी दर्जनौं नेपाली कलाकार जसले गरे प्रेम विवाह। राजेश हमाल र मधु भट्टराई। राजेशले मधुसँगको करिब 7 वर्ष लामो प्रेम विवाहमा परिणत गरेका हुन्। हमालले आफ्नो उमेर 50 लाग्दा करिब आधा उमेरकी प्रेमिका मधुसँग लगनगाँठो कसेका थिए। 7 वर्षसम्म लुकीछिपी दिल साटेको यो जोडीले प्रेमलाई विवाहमा परिणत गर्दा सबै आश्चर्यचकित परेका थिए। अहिले दुवैको सम्बन्ध राम्रो चलिरहेको छ। निशा अधिकारी र शरद भेस्वाकर। निशा र क्रिकेटर शरद भेस्वाकरको प्रेमको समाचारले सम्पूर्ण मिडिया रङ्गिन थियो। यी दुवैले लामो समय लुकीछिपी प्रेम गरेका थिए। कहिले चलचित्र भवन, कहिले आर्यघाट र कहिले कता डेटिङ गर्दै आएका उनीहरूले केही पहिले प्रेमलाई विवाहमा परिणत गरे। चलचित्र क्षेत्रका सीमित व्यक्तिको उपस्थितिमा दुवैले केही पहिले होटल अन्नपूर्णमा लगनगाँठो कसेका थिए। हाल उनीहरूको अहिले एक छोरा पनि छन्। सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली। हास्य श्रृङ्खला मेरी बासैले यी दुवैलाई जोडीका रूपमा प्रस्तुत गरेको थियो। अभिनयको सिलसिलामा दुवैले प्रेम महसुस गरे अनि लगनगाँठो पनि कसे। अहिले अभिनय होस् या सामाजिक काम, दुवै एकसाथ देखिँदै आएका छन्। सन्तानका रूपमा छोरी समेत जन्मिएकी छन्। निखिल उप्रेती र सञ्चिता लुइटेल। निखिल र सञ्चिताको मायाको बीजारोपण माया त माया होले गराएको थियो। त्यसपछि केही चलचित्र सँगै गरेका यी दुवैले भागेर विवाह गरे। दोस्रो बिहे गरेका कारण निखिलले केही समय तनाव पनि झेले। चलचित्र उद्योग छाडेर उनी भारत पनि रहे। अहिले निखिल र सञ्चिता साथसाथै रहँदै आएका छन्। उनीहरूले एक छोरा र एक छोरी सन्तानका रूपमा पाएका छन्। झरना थापा र सुनिल कुमार थापा। अभिनेत्रीबाट निर्देशक बन्दै ए मेरो हजुर 2 जस्तो सफल चलचित्र दिएकी झरनाले पनि निर्माता सुनिल कुमार थापासँग प्रेम विवाह गरेकी हुन्। कन्या क्याम्पसमा अध्ययन गर्दा गर्दै सुनिलले झरनालाई प्रपोज गरेका थिए। उनीहरूले केही महिनामै विवाह गरेका हुन्। अहिले यो जोडीको एक छोरी पनि छिन्। झरना र सुनिल चलचित्र निर्माणमा समेत सक्रिय छन्। यो जोडी नेपाली चलचित्रको एक सफल जोडीको रूपमा चिनिन्छ। मुकेश ढकाल र मेलिना मानन्धर। अभिनेता मुकेश ढकाल र अभिनेत्री मेलिना मानन्धरको पनि प्रेम विवाह नै हो। मेलिनाले आफूभन्दा कान्छा मुकेशसँग प्रेम विवाह गरेकी थिइन्। अहिले यो जोडीको दिनचर्या राम्रो चलिरहेको छ। आर्यन सिग्देल र सपना भण्डारी। आर्यनले पनि सपनासँगको प्रेमलाई विवाहमा परिणत गरेका हुन्। करिब 3 वर्षको प्रेम सम्बन्धलाई उनले केही वर्ष अगाडि विवाहमा परिणत गरेका थिए। आर्यनलाई नेपाली चलचित्रको प्लेबोय भन्थे धेरैले, तर उनले यो आरोपलाई गलत साबित गर्दै प्रेम विवाह गरे। रेजिना उप्रेती र सुरज पोखरेल।
अभिनेत्री रेजिना उप्रेतीले पनि लन्डनका व्यवसायी सुरज पोखरेलसँग प्रेम विवाह गरेकी हुन्। सुरजसँगको प्रेमलाई उनले लुकाउन धेरै कोसिस गरेकी थिइन्, तर सफल हुन सकिनन्। अन्तत उनले प्रेमलाई विवाहमा परिणत गरिन्। ऋचा घिमिरे र शङ्कर घिमिरे। अभिनेत्री ऋचा घिमिरे र निर्देशक शङ्कर घिमिरेले पनि व्यावसायिक सम्बन्ध र चिन्जानलाई प्रेम सम्बन्धमा परिणत गरेका हुन्। शङ्करले निर्देशन गरेको एक चलचित्रमा ऋचा अभिनेत्री थिइन्। हाल अमेरिकामा बसोबास गरिरहेको यो जोडीको अहिले दुई सन्तान समेत रहेको छ। सुमिना घिमिरे र रोशन सापकोटा। अभिनेत्री सुमिना घिमिरेले पनि आफ्नो प्रेमलाई सफल बनाउँदै विवाह गरेकी हुन्। एक म्युजिक भिडियो अभिनयको सिलसिलामा नजिकिएका सुमिना र रोशनले 6 महिनाको प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेका थिए। निस्मा घिमिरे र गम्भीर विष्ट। अभिनेत्री निस्मा घिमिरे र नृत्य निर्देशक गम्भीर विष्टले पनि प्रेम विवाह गरेका हुन्। म्युजिक भिडियो निर्माणको सिलसिलामा नजिक भएका यी दुवैले केही वर्षको प्रेमलाई विवाहमा परिणत गरे। गम्भीर र निस्माले थुप्रै म्युजिक भिडियोमा एकसाथ काम गरेका छन्।
www.fewatimes.com.